हेलो साथीहरू, नमस्ते। आज म बनाउनु गइरहेछु फिस थाली। त्यसको लागि मैले माछालाई मजाले धोएर हर्दी र नुन हालेर म्यारिनेट गरेँ। अनि बिस्तारै फेरि तेल हालेर मजाले माछालाई फ्राई गरेँ। अनि त्यतिन्जेल यता प्याज टमाटरहरू पनि सबै काटेर रेडी पारेँ। अन्त यता मसलामा तोरी हालेको सँग लसुनको पेस्ट पनि मैले बनाएर रेडी पारेर राखेँ। अनि माछा डिप फ्राई भइसकेपछि त्यही तेलमा फेरि प्याज हालेर मजाले प्याजलाई फ्राई गरेँ। अनि त्यसमा अघिको जुन चाहिँ मसला थियो त्यसलाई हालेर मजाले फ्राई गरेँ। त्यसमा हल्दी, तिखालाल, अन्त टमाटर, अन्त नुन हालेर मजाले त्यसलाई फ्राई गरेँ, फ्राई गरेँ। अन्त एकछिन अलिकति पानी हालेर छोप्नु राखेँ, छोपिदिएँ। अनि यता फेरि लो बनाउनु थालेँ। त्यसमा प्याज, टमाटर, हरियो खुर्सानी हालेर मजाले भुटेँ। अनि त्यसमा हल्दी हालेर, नुन हालिदिएँ। अनि लो हालेर मजाले चलाएर एकछिन बन्द गरेर त्यसलाई छोपेर बसाएँ। अनि यता मेरो माछा पनि रेडी हुँदैछ। अनि त्यो ग्रेभी मजाले उम्लेपछि मैले माछालाई हालेर धनियाँ हालेर गार्निस गरिदिएँ। अनि यता सबै भइसकेपछि मेरो खाना रेडी भयो। अनि मेरो नानीलाई मैले सर्भ गरिदिएँ। अनि उसले आज यो फिस थाली मजाले इन्जोय गर्यो। ओके साथीहरू, thank you, thank you for watching my video.